नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई। आज 144औँ दिनको दिउँसो 1 बजेको अपडेटमा फेरि पनि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई स्वागत छ। जय देश जय खेल भन्दै दर्शकबिन, आज एउटा सानो मिस्टेक हुनु गयो, जुन मैले यो सूर्यमुखी आकारको प्यारापिट अथवा कुर्सीको आकार आउनेछ भन्ने जानकारी थियो भने त्यसमा मैले गुलाब भन्न पुगेछु। त्यसको लागि धेरै धेरै सरी दर्शकबिन, आजबाट यस्तो मिस्टेक हुने छैन। मैले यो पहिल्यैदेखि यसको फलो गरिरहेको, भिडियो बनाइरहेको, आज फर्स्ट टाइम चाहिँ यस्तो मिस्टेक हुनु गयो भने त्यसको लागि धेरै धेरै सरी। अबदेखि यस्तो मिस्टेक हुने छैन दर्शकबिन, त्यसको लागि अझै पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूबाट सरी भन्दै माफी मागे। आज दिउँसोको अपडेटतिर लागौँ। अब आज ढलानको काम सुरु हुन गइरहेको छ भने त्यतातिर लागौँ। दर्शकबिन, यो हाम्रो सी ब्लक जुन ढलानको लागि फिनिसिङमा गइसकेको र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बुम पनि यानि कि पम्प पनि आइसकेको छ ढलान गर्नुको लागि भने आज यो सी ब्लकले ढलानमा पूर्णता पाउनेछ भने यो सी ब्लक चाहिँ आज जसरी पनि आज अबेरसम्ममा, रातिसम्ममा जसरी पनि ढलान सकाउनै पर्ने हुन्छ। त्यसको लागि यहाँ जनशक्ति पनि खटाइसकेको साथै यता देख्न सक्नुहुन्छ यो दिउँसो 1 बजेतिरको अपडेट हो दर्शकबिन। यसको लागि यहाँ जनशक्ति खटाइसँगै मेसिन पनि आइसकेको र आरएमसी मेसिन सँगसँगै बुम पनि आइसकेको छ भने ढलानको लागि जनशक्ति खटाइसँगै फर्मा फ्रेमले पनि पूर्णता पाएसँगै यता बुमलाई चाहिँ ओसार्ने काम भइसकेको छ भने अब यो सँगसँगै ढलानको काम पनि अगाडि बढ्नेछ। आज यो सी ब्लकले पूर्णता पाएसँगै ढलानमा त्यसपछि यो जनशक्ति बीतिर जानेछ भने बीतिर पनि डबल डबल जाली बुनिसकेको छ। एउटा त्यो रडले जुन यो डबल जाली बुन्छ त्यो काम चाहिँ भइसकेको छ भने त्यसपछि त्यसमा पनि एउटा डन्डीले प्यारापिटको आकार लिएसँगै त्यसपछि फर्मा फ्रेम र अनि अन्तिम ढलान छ, ढलान हुनेछ भने दर्शकबिन, यता आरएमसी मेसिन अथवा मिक्सर चाहिँ फिट भइरहेको छ भने त्यो सँगसँगै अनि ढलानको काम पनि अगाडि बढ्ने देखिन्छ। दर्शकबिन, यो हो आज 144औँ दिनको दिउँसो 1 बजेको अपडेट। यो भागमा चाहिँ बिहानै 9-10 बजेदेखि ढलान हुने भन्ने जानकारी थियो भने दर्शकबिन, त्यो चाहिँ अब सम्भव भएन। बिहानदेखि चाहिँ यता अलिकति फर्मा फ्रेमको काम साथसाथै लेभल चेक गर्ने काम चाहिँ बाँकी भएको कारणले गर्दा त्यो सम्भव हुन सकेन भने फाइनली यो अब 3-4 बजेदेखि ढलान हुने भन्ने बिहानको अपडेट थियो भने त्यो चाहिँ अहिले 1 बजेदेखि ढलानको काम अगाडि बढिसकेको देख्न सक्छौँ हामीहरूले। दर्शकबिन, आज 144औँ दिनको दिउँसो 1 बजेतिरको यो अपडेटमा यहाँ तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे। दर्शकबिन, यता यो यफ ब्लकमा चाहिँ बिचमा रेलिङको काम चाहिँ सुरु भइसकेको र रेलिङको काम चाहिँ आज बेलुकासम्ममा यो भागले कम्प्लिट पाउनेछ। यो हो एउटा ब्लकमा चाहिँ बिचमा रेलिङ बनाएर दुईटा खाना बनाएको छ भने यसमा कुर्सी राख्नुको लागि सजिलो अथवा भिड कन्ट्रोल साथसाथै हरेक कुराको लागि चाहिँ सहज हुने भएको कारणले गर्दा काम निकै नै अगाडि बढिसकेको। यो साइडतिर पनि रेलिङ छ भने अहिलेको लागि दर्शकबिन यो भाग यत्तिकै बस्नेछ, यसमा वाल पनि उठ्ने छैन, छाना पनि हुने छैन भने यसको पछाडि बाटो मात्र हुनेछ। साथसाथै अहिलेको यो जुन यो कन्स्ट्रक्सन छ यो भित्र चाहिँ शौचालयको योजना पनि छैन भने शौचालय पुरानै शौचालय युज हुनेछ भने दर्शकबिन एक दुईटा चाहिँ कन्टेनर ल्याउने कुरा छ, त्यो चाहिँ यो कन्स्ट्रक्सन टिमले होइन, त्यो चाहिँ क्यान अन्तर्गत पर्छ भने यो प्यारापिटहरूमा कुनै कलर पनि रङरोगन पनि हुने छैन भने यो प्यारापिटमा कुर्सी जडान सकिएसँगै र यो जुन अहिले भइरहेको यो सी ब्लक ढलान अनि साथसाथै बीमा चाहिँ रड जाली बुन्ने काम, साथसाथै एमा चाहिँ जुन अहिले यो बिम राख्ने काम भइरहेको छ, यो भाग चाहिँ यो तिनवटा ब्लक चाहिँ ढलान कम्प्लिट भइसकेपछि र यो ब्लकहरूमा चाहिँ यो सबै माथिको ब्लकहरूमा कुर्सी जडान भइसकेपछि यतातिरको काम पनि सम्पन्न हुनेछ र त्यसपछि सरसफाइको काम हुनेछ भने यो सरसफाइ गर्ने काम साइडबाट यो फोहोर उठाउने, रडहरू उठाउने, साथसाथै यो फर्मा फ्रेमको टुक्राहरू उठाउने काम पनि सुरु भइसकेको छ भने त्यसपछि दर्शकबिन जुन यो बाहिरको यो गाडी राखिएको यो कम्पाउन्ड छ, यो बाहिर एउटा रोड बन्छ, त्यो रोड चाहिँ अहिले ग्राभेल रोड मात्र हुन्छ भने त्यो सँगसँगै काम पनि सकिनेछ।
दर्शकबिन यतातिर कुर्सी चाहिँ चार कलरको कुर्सीहरू ढकमक्क बसिसकेको, जडान भइसकेको र एउटा सुन्दर आकर्षक दृश्य, रङ्गीचङ्गी दृश्य दिइसकेसँगै यसमा चाहिँ अहिले कुर्सीमै जडान भएको देख्न सकिन्छ भने कुर्सीहरू यो यतातिर भन्दा पनि यो बीच भाग गोलाकारदेखि अन्तिमसम्ममा कुर्सीहरू निकै नै भरिभराउ भएको देख्न सकिन्छ। अहिले हाम्रो यो त्रिवी क्रिकेटमा चार कलरको कुर्सीहरू चाहिँ जडान भइरहेको छ भने दर्शकबिन निलो कलरको कुर्सी चर्चा एकदमै छ। जुन निलो कलरको कुर्सीहरू चाहिँ अहिले 50 पिस मात्र जति स्टोर रुममा छ भने अब एउटा एक गाडी कुर्सी आउनु बाँकी छ, त्यो नेपालको भन्सारमा भित्रिसकेको र त्यो आइसकेपछि चाहिँ फिटिङको काम र जडानको काम अगाडि बढ्नेछ भने त्यसमा पनि निलो कलरको कुर्सी आउने जानकारी खासै छैन दर्शकबिन। अब यसमा अहिले चार कलरको कुर्सीले एउटा सूर्यमुखी आकार लिनेछ अन्तिममा भने यो पुरै जडान भइसकेपछि सूर्य आकारको एउटा सूर्यमुखी फुलको आकार दिनेछ र एकदम सुन्दरमय हुनेछ भने दर्शकबिन त्यसको लागि हामीले यो जडान हुन बाँकी भाग पनि हेर्न नै पर्ने हुन्छ। आज यो सी ब्लकमा हुनु गइरहेको यो ढलान हो, जुन चाहिँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी मिक्सर गाडीहरू पनि ननस्टप आइरहेको छ भने साथसाथै त्यो बुम मेसिन यानि कि पम्प पनि ढलान गर्दा पम्प पनि आइसकेको छ भने बिहानैदेखि सेट भइरहेको र अब ढलानको काम चाहिँ अगाडि बढिसकेको देख्न सकिन्छ भने दर्शकबिन यो दिउँसोदेखि हुने भनेको ढलान चाहिँ अलिकति चाहिँ काम कम्प्लिट नभएको कारणले गर्दा अहिले दिउँसो 1 बजेको अपडेटमा चाहिँ जनशक्ति घटाएसँगै यता मेसिनहरू पनि निकै नै आइसकेको र ढलान चाहिँ सुरु भइसकेको छ। गाडीहरू आएर मिक्सरहरू स्ट्यान्ड बाई बस्न थालिसकेको छ साथीहरू। यस्तै यस्तै नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस् भन्दै जय देश जय खेल भन्दै बिदा भए। हवस् त नमस्ते। दर्शकबिन यो ढलान सम्पन्न ब्लकहरूमा चाहिँ सरसफाइको काम पनि अगाडि बढिसकेको, रेलिङको काम पनि अगाडि बढिसकेको छ भने यो टन्टरान घाममा चाहिँ कुर्सीहरूले अलिक दुःख पाएको अवस्था छ। एकदमै यो घाम पानीमा कुर्सीहरू चाहिँ छाना नभएपछि अलिकति बिग्रिएला कि भन्ने पनि। यस्तो सुन्दर र आकर्षक देखिन थालिसकेको यो सूर्यमुखी आकारको यो कुर्सीको डिजाइन चाहिँ यो सबै चाहिँ अब फिटिङ र जडान भइसकेपछि एउटा सूर्यमुखी आकारको सुन्दर र आकर्षक एउटा दृश्य दिनेछ भने त्यसको लागि यो सबै यो ढलान हुनु बाँकी र ढलान सम्पन्न प्यारापिटहरूमा कुर्सी जडान भइसकेपछि देखिनेछ त्यो सूर्यमुखीको सुन्दर र आकर्षक दृश्य। बुमलाई चाहिँ अब यो ढलान हुने क्षेत्रमा ओसार्ने काम सुरु भइसकेको छ साथीहरू भने अब ढलान पनि एकदमै तीव्र गतिमा अगाडि बढिसकेको छ। आज यो सकाउनै पर्ने, जसरी पनि सकाउनै पर्ने यो सी ब्लक ढलानको लागि जनशक्ति निकै खटिएसँगै काम पनि द्रुत गतिमा अघि बढिसकेको छ र मौसमले पनि एकदमै साथ दिएको छ आज। दर्शकबिन ढलान भइसकेको छ भने आज यो सी ब्लकले ढलानमा पूर्णता पाउनेछ र यो सँगसँगै त्यसपछि हाम्रो दुईटा ब्लक मात्र बाँकी रहनेछ ढलानको लागि बी र ए भने सी ब्लक आज रातिसम्ममा भए पनि जति टाइम लागे पनि सकाउनै पर्ने यो ढलान ठुलो पानी नपरेको खण्डमा चाहिँ आज यो ढलानले पूर्णता पाउँछ भने यो सँगसँगै त्यसपछि अबको एक दिनपछि यानि कि पर्सिमा चाहिँ बी ब्लक पनि ढलानको लागि रेडी हुनेछ र ढलानको काम यसै गरी सम्पन्न हुनेछ भने अबको 5-6 दिन यानि कि एक हप्ताभित्र, आगोको हप्ताभित्रमा चाहिँ यो सबै ब्लकहरू ढलान भएसँगै त्यसपछि यसमा बाँकी काम भनेको सरसफाइ र कुर्सी जडानको हुनेछ भने त्यो काम पनि अघि बढिसकेको छ भने अबको काम भनेको ढलान, कुर्सी जडान र बाहिर रोड साथसाथै अनि सरसफाइको काम मात्र बाँकी रहनेछ भने बाँकी काम चाहिँ सकिसकेको अवस्था छ यो त्रिवी क्रिकेट मैदानको निर्माणाधीन प्यारापिटको। यसको साथसाथै आज बेलुका 6 बजेको अपडेट पनि लिएर आउनेछु। दर्शकबिन 6 बजेसम्ममा यो सी ब्लकले कति ढलानमा कति पूर्णता पाउनेछ, साथसाथै अनि आज हाम्रो यो हाइमास्ट पोल जडानको लागि क्रेन पनि आइपुग्ने कुरा छ भने त्यो पनि आज बेलुकासम्ममा आइपुग्छ कि पुग्दैन त्यसको पनि अपडेट लिएर आउनेछु भने यता बी ब्लकमा त डबल जाली बुन्ने काम चाहिँ अगाडि बढिसकेको छ भने यता मैदान निर्माणको घाँस काट्ने काम, सरसफाइको काम पनि सँगसँगै अघि बढिसकेको छ। अब अपटपिङ, अब एनपिएलको लागि एकदमै धमाकेदार काम भइरहेको छ भने यसपालि एनपिएल चाहिँ बबाल हुने देखिन्छ। दर्शकबिन ढलान चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ भने जनशक्ति पनि निकै खटिएको छ। दर्शकबिन यो सी ब्लकको ढलान